नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका मुख्य समाचारबाट। राष्ट्रसंघका महासचिव गुटेरेस उच्चस्तरीय भेटवार्तामा व्यस्त। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने वचन, न्याय पाउने आशामा द्वन्द्व पीडित, सरकार र राजनैतिक दल उत्साहित।
महत्वपूर्ण विधेयक अलपत्र पारेर संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। सत्ता र प्रतिपक्षी रटानको विभाजनमा सदन, ठूला दल अस्तित्वको लडाईँमा।
दशैं सकिएसँगै काठमाडौँ उपत्यकामा बढ्यो चहलपहल। 3 लाख बढी मानिस उपत्यका भित्रिए, सरकारी कार्यालय सुनसान। दशैंपछि खुलेको सेयर बजारमा उच्च गिरावट। र टी20 विश्वकप छनौटको खेल भोलिबाट। कमी कमजोरी सुधार्ने कप्तान पौडेलको भनाई। प्रत्येक खेलमा छुट्टा छुट्टै रणनीतिका साथ अघि बढ्ने प्रशिक्षकको जिकिर।
प्राइम समाचार अब विस्तारमा। 4 दिने नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस आज दिनभर विशिष्ट व्यक्तिहरूसँगको भेटमा व्यस्त रहे। प्रधानमन्त्री, सभामुख र पूर्व प्रधानमन्त्रीहरू लगायत सँगको भेटमा उनले नेपालको संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता मात्र जनाएनन्, पीडित परिवार र समुदायमा शान्ति ल्याउन सहयोग गर्ने वचन समेत दिए।
4 दिने नेपाल भ्रमणका लागि गैराती नेपाल आएका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस आइतबार दिनभर दौडधुपमा रहे। प्रधानमन्त्री, सभामुखदेखि पूर्व प्रधानमन्त्रीहरू समेतलाई भेटेका उनले मुख्य गरी नेपालको शान्ति प्रक्रियाबारे चासो राखेका छन्। गुटेरेससँगको भेटवार्तापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च विश्वास र सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको जानकारी दिए। जलवायु परिवर्तनका विषयमा गम्भीर रूपमा चर्चा गरेको र नेपालमा त्यसले पारेको असरका बारेमा पनि कुराकानी भएको उनले बताए। प्रधानमन्त्री प्रचण्डले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन समेत संयुक्त राष्ट्रसंघको सहजीकरण आवश्यक रहेको जिकिर गरे। नेपालको आर्थिक विकास र समृद्धिका सवालमा समेत राष्ट्रसंघबाट थप सहयोगका लागि सहजीकरण गर्ने विषयमा छलफल भएको उनले बताए।
नेपालको आर्थिक विकास र समृद्धिको बारेमा अनि हामी एलडिसीबाट ग्रेजुएट हुँदैछौँ हामी 26मा, त्यो प्रक्रियालाई सहज बनाउन र एसडिजी यो चाहिँ मा 2030 सम्म हामी जो त्यहाँ लक्ष्य राखेका छौँ त्यसको स्मुथ ट्रान्जिसनको लागि पनि हाम्रो बीचमा असाध्यै सकारात्मक छलफल भयो।
त्यस्तै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले हमासको आक्रमणमा परेर ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै विपिन जोशीको सुरक्षित घर फिर्तीको कामना गर्दै सबै बन्धकहरू बिना शर्त रिहाई हुनुपर्ने बताए। नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन राष्ट्रसंघको सदैव साथ र सहयोग रहने उनले बताए। उनले अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश र पीडितका मुद्दाहरूको सम्बोधन हुने गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए।
As Nepal prepares to graduate from least developed country status and as it embarks on the final stages of the peace process with transitional justice. Transitional justice must help to bring peace to victims, families and communities. And the United Nations stands ready to support Nepal to develop a process that meets international standards, the Supreme Court's rulings and the needs of victims, and to put it into practice.
गुटेरेसले दिगो विकास लक्ष्य हासिल गर्न तथा जलवायु परिवर्तन विरुद्ध नेपालले खेलेको भूमिका प्रशंसा योग्य रहेको बताए। आइतबार नै संसद भवनमा सभामुख देवराज घिमिरे, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँग भएको भेटवार्ताका क्रममा पनि महासचिव गुटेरेसले पीडितको अधिकार, अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार शान्ति प्रक्रिया सर्वस्वीकार्य ढंगले निष्कर्षमा पुर्याउन सुझाव दिएका थिए। भ्रमणका क्रममा गुटेरेस सोमबार नाम्चे, पोखरा, अन्नपूर्ण आधार शिविर र लुम्बिनी जाने कार्यक्रम रहेको छ भने कार्तिक 14 गते मंगलबार अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
नेपालमा शान्ति प्रक्रिया स्थापना भएको 17 वर्ष पुगिसकेको छ। 10 वर्षीय जनयुद्धबाट मूलधारको राजनीतिमा आएको नेकपा माओवादी केन्द्र 4 पटक सत्ताको नेतृत्व सम्हाल्दै अहिले पनि सरकारको नेतृत्व गरिरहेको छ। तर शहीद परिवार, बेपत्ता योद्धा र अपाङ्गहरूको समस्याको समाधान सरकारको लागि टाउको दुखाइको विषय बनेको छ। यस्तो अवस्थामा भएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको 4 दिने नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
2063 साल मङ्सिर 5 गते तत्कालीन नेकपा माओवादी र नेपाल सरकारबीच बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएसँगै सशस्त्र द्वन्द्व शान्तिपूर्ण राजनीतिमा रूपान्तरण भयो। बृहत शान्ति सम्झौताले अङ्गीकार गरेका शान्ति, संविधान, आर्थिक सामाजिक रूपान्तरण लगायतका काममध्ये शान्ति र संविधान पूर्ण रूपमा र आर्थिक सामाजिक रूपान्तरणको काम आफ्नै गति र शैलीमा अघि बढेको छ। तर द्वन्द्व अवधिमा भएका घटनाका बारेमा सत्य निरूपण गर्ने र मेलमिलाप कायम गर्ने तथा बेपत्ता व्यक्तिहरूको खोजी गर्ने कार्य भने आजसम्म सम्पन्न हुन सकेको छैन। संविधान सभा मार्फत नयाँ संविधान जारी भएको 8 वर्ष पुगिसकेको छ, तर बेपत्ताहरूको अवस्था सार्वजनिक गर्ने र त्यस बखतका घटनाको सत्य तथ्य पत्ता लगाउने काम बाँकी रहँदा शान्ति प्रक्रिया नै ओझेलमा छ। 10 वर्ष जनयुद्धबाट शान्ति प्रक्रियामा आएको नेकपा माओवादी केन्द्र नै शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन चासो नदिएको देखिन्छ। देशमा राजनीतिक स्थायित्व, शान्ति र समृद्धिका लागि शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पर्ने बताउँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै सत्य निरूपण तथा बेपत्ता सम्बन्धी विधेयक टुङ्ग्याउन सरकारले पहल गरिरहेको दावी गर्दै आएका छन्।
रुकुममा पक्कै पनि हिजोका घाउहरू अझ राम्रोसँग पुरिएका छैनन्, तिता मिठा अनुभव होलान्, तर हामी सबैले के हेक्का राख्नुपर्छ भने अहिले शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि, अहिले सामाजिक न्याय, सुशासन र समृद्धिका लागि रुकुम जिल्लालाई आवश्यकता पर्ने विकास निर्माणलाई गति दिनको निम्ति पनि आज बिहान मैले हाम्रो पार्टीको नेताहरूबाट थुप्रै ज्ञापन पत्र लिएको छु।
माओवादीले सुरु गरेको द्वन्द्वपछि मुलुकमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता तथा समावेशी समानुपातिकता लगायत थुप्रै प्रगतिहरू नभएका पनि होइनन्, तर सङ्क्रमणकालीन न्याय भने आफैले अन्याय खेपिरहेको छ। राजनीतिक सहमतिका नाममा सङ्क्रमणकालीन न्याय वर्षौंदेखि गिजोलिरहेको छ। शान्ति प्रक्रियापछि मूलधारको राजनीतिमा उत्रिएको नेकपा माओवादी केन्द्रले 4 पटक सत्ताको नेतृत्व सम्हाल्दै अहिले पनि सरकारको नेतृत्व गरिरहेको छ। तर शहीद परिवार, बेपत्ता योद्धा र अपाङ्गहरूको समस्याको समाधान र न्याय निरूपणका काम टुङ्ग्याउने विषय सरकारका लागि टाउको दुखाइको विषय बनिरहेको छ।
लडाकुको कमान्डर, सुप्रिम कमान्डर अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले पारेका क्षतिहरू, उहाँले गरेको लुटपाट, उहाँले गरेका ठुला ठुला जघन्य अपराधहरू, त्यसको चाहिँ निकास त उहाँले दिनु पर्यो नि, सङ्क्रमणकालीन अवस्थालाई टुङ्ग्याउनु पर्यो। अब दमकल, आगो लाग्ने बित्तिकै दमकलको प्रयोग हुन्छ, एम्बुलेन्स हेर्नु न, समयमा उपचार भएन भने के हुन्छ? अहिले सङ्क्रमणकालीन अवस्था छिटो टुङ्ग्याउनु पर्नेमा यत्रो 17-18 वर्ष भइसक्यो अहिलेसम्म शान्ति सम्झौता भएको, अनि अहिलेसम्म यो नटुङ्गिनु भनेको अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि एकदम खस्किँदै हो।
शान्ति प्रक्रियाको टुङ्गोबारे वर्तमान गठबन्धनमा पनि एकमत देखिएको छैन। यो विधेयक संसदमा अझै विचाराधीन छ। शान्ति प्रक्रियाको 17 वर्ष पुगिसक्दा पनि पीडितहरूले भने झनै पीडा खेपिरहेका छन्।
हिजो मेरै घटना हुँदाखेरि मेरो लास लिएर जाँदाखेरि लास पुज्नलाई कोही नगएर दागबत्ती मैले दिनु पर्यो। हेर्नुहोस् कति पीडित हुन्छौँ हामी, हेर्नुहोस् महिला कति पीडित हुन्छौँ भन्ने कुरो। दागबत्ती दिँदाखेरि कोही नबसेर मैले दिनु पर्यो। मेरो बाबु 5 महिनाको गर्भेटुलो थियो, बेगरको 8 महिना घटना घट्यो। हेर्नुहोस् कुनै पक्ष जस्तो राज्य पक्षले पनि अरूले पनि हामीलाई यो कानुन नीति नियम आयो, कसको लागि आयो? त्यही किताबको लागि मात्रै सीमित आयो कि द्वन्द्व पीडितको लागि अरूको लागि आयो त?
शान्ति प्रक्रिया नै नटुङ्गेको अवस्थामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 4 दिने भ्रमणका लागि नेपालमा छन्। महासचिव गुटेरेसको भ्रमणले 17 वर्षदेखि अवरुद्ध शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सकारात्मक प्रभाव पार्ने विश्वास लिइएको छ।
बैंकिङ कसुर सम्बन्धी ऐनको संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको छ। अर्थमन्त्रीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उक्त विधेयक प्रतिनिधि सभामा पेश गरेका हुन्। चेक अनादर सम्बन्धी व्यवस्थालाई संशोधन गर्न बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 16 असोज 2080मा प्रतिनिधि सभामा दर्ता भएको थियो। विधेयकको विरोधको सूचनाका सन्दर्भमा उठेका प्रश्नहरूको जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री गुरुङले बैंक तथा वित्तीय कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारवाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाउन विधेयक ल्याइएको बताए।
संविधान प्रतिकूल हुने गरी संसदले कानुन बनाउन नसक्ने कुरा पनि माननीय बौद्धिक माननीय सदस्यलाई थाहै हुनुपर्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यसैले पनि माननीय सदस्यले आफ्नो विरोधको सूचना फिर्ता लिई विधेयक उप हुने छलफल तथा यसमा कुनै कमी कमजोरी भए संशोधन प्रस्ताव दर्ता गराउने तथा विधेयकको दफाभर छलफलमा भाग लिएर विधेयकलाई अझ समृद्ध बनाउने विधायकी प्रक्रियामा भाग लिन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु।
सांसद प्रेम सुवालले दिएको विरोधको सूचना बहुमतले अस्वीकृत भएपछि चेक अनादर सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश भएको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको चालु अधिवेशन अन्त्यको विषयमा सभामुख देवराज घिमिरेसँग अनौपचारिक संवाद गरेका छन्। प्रधानमन्त्री प्रचण्डसँगको संवादपछि सभामुख घिमिरेले आइतबार बिहान सबै दलका प्रमुख सचेतक र सचेतकहरूसँग समेत यस विषयमा छलफल गरेका छन्।
पछिल्लो समय हरेक दलले कथित मिसन 2084 को अभियान चलाइरहेका छन्। मतदाता समक्ष पुगेर ठूलादेखि साना दलका नेता तथा कार्यकर्ताले 2084 को चुनावमा आफ्नो पक्षमा माहौल बनाउन अपील गर्दै आएका छन्। खास गरी ठूला दलप्रति जनताको बढ्दो अविश्वासका कारण साना दलले मौका छोप्ने प्रयास गरेका छन् भने ठूला दल केही नयाँ दलको आक्रामक शैलीदेखि हडबडाएका छन्, जुन हडबडाहट शनिबार कांग्रेसले आयोजना गरेको चियापान कार्यक्रममा प्रष्टै देखिन्थ्यो।
2079 को चुनावमा राजावादी दल तथा केही नयाँ दलले जितेको सिट संख्याले ठूला दलहरू निराश मात्र छैनन्, केही डर पनि उनीहरूमा देखिन थालेको छ। जनताको समस्या र मुद्दाबाट भागेको आरोप खेपिरहेका ठूला दलहरू अब एकै ठाउँ उभिएर सामूहिक प्रतिबद्धता गर्ने तयारी समेत गरेका छन्। पछिल्लो समय राज संस्थालाई बोकेर राजनीति गरिरहेको राप्रपा र नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीप्रति बढ्दै गरेको आकर्षणका कारण पनि ठूला दलहरू एकै ठाउँमा उभिन सक्ने कुरालाई बल पुगेको छ। जुन कुरा शनिबार आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्वीकार गरे। प्रधानमन्त्री प्रचण्डले ठूला र पुराना दलको औचित्य सकियो भन्नेलाई सबै प्रमुख दल एकै ठाउँ उभिएर जवाफ दिने तयारी भइरहेको बताएका थिए। उनले प्रश्न उठाउने दलको इतिहास, विचार र राजनीतिक सङ्घर्ष केही नभएको टिप्पणी गरे। उनले पुराना दल र नेताले जवाफ दिने समय आउँदै गरेको भन्दै समय आएपछि सबैले थाहा पाउने बताए।
यो विषय जसले उठाएको छन्, जसको इतिहास, जसको विचार, राजनीतिक मुद्दा, सङ्घर्ष, संस्कार सबै हेऱ्यो भने त्यसको कुनै औचित्य म देख्दिनँ। तैपनि प्रश्न उठाउने कोसिस भएको छ। त्यो कुनै राष्ट्र र जनता, लोकतन्त्र र शान्तिको हितमा उठेको लाग्दैन मलाई। त्यो अराजकता सृष्टि गर्ने उद्देश्यको साथ उठेको लाग्छ। तपाईहरुले हेर्नुभयो भने यो बीचमा मेरो दौडधुप छिटै प्रमुख राजनीतिक दल एकै ठाउँमा उभिएर त्यसको जवाफ दिने हिसाबले तयारी भइराखेको छ। समय आएपछि तपाईहरुले थाहा पाउनुहुन्छ।
प्रधानमन्त्रीको विषयवस्तुमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि सहमति जनाए। देउवाले कांग्रेस लोकतान्त्रिक पार्टी हुनाका नाताले राजनीतिक दलहरूप्रतिको आलोचनालाई सकारात्मक रूपमा लिएको बताएका छन्। राजनीतिक दलहरूले आफूलाई जनताका बीचमा लोकप्रियता हासिल गर्न राम्रोसँग काम गर्नुपर्ने आवश्यकता औँल्याउँदै देउवाले सबै राजनीतिक दलप्रति जनताको आशा र भरोसा उत्तिकै कायम रहेको दावी गरे। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूला दलहरूमाथि प्रश्न उठाउने कोसिस भइरहेकोले यसको जवाफ दिइने बताएका छन्। उनले आफूहरूमाथि प्रश्न उठेको नभएर उठाउने कोसिस गरिएको र यस विषयको जवाफ यथा समयमा यथोचित ढङ्गले दिइने जिकिर गर्दै पुष्पकमल दाहालको भनाइमा सहमत भएको सङ्केत गरे। प्रधानमन्त्री प्रचण्डले पनि पुराना दल र नेताले जवाफ दिने तयारी भएको भन्दै समय आएपछि सबैले थाहा पाउने र त्यसका लागि आफूले भेटघाट बढाएको दावी गरिरहँदा अन्य दुई ठूला दलले पनि त्यसलाई स्वीकार गरेका छन्। पुराना र ठूला दलहरूप्रति जनताको विश्वास घट्दै गएको चाल पाएका शीर्ष नेतृत्वले सामूहिक प्रतिबद्धता गर्ने जनाए पनि कस्तो प्रतिबद्धता आउने हो भन्ने प्रश्न भएको छैन। यद्यपि अहिले पनि जनताको आँखामा छारो हाल्न मात्र खोजेको विश्लेषण हुन थालेको छ।
आफ्नो पोजिसन राम्रोसँग क्लियर उनीहरूले थाहा पाइसकेको अवस्थामा सायद एउटै मञ्चमा एकै ठाउँमा भेला भएको बेलामा बोलिदिइहालौँ न त भनेर हो। र भोलि फेरि हामी यो देख्न पाउँदैनौँ कि तिनवटा दलहरू विभिन्न गतिविधिहरूमा, राजनीतिक गतिविधिहरूमा एउटै मञ्चमा एउटै कुरा लिएर अगाडि जाने अथवा सरकारलाई अगाडि राष्ट्रिय सरकार रूप दिएर जाने हिम्मत गर्नु पर्यो अब यदि त्यो साँच्चै त्यो हो भने। तर सम्भवतः त्यो स्थिति छैन र यो भनेको चाहिँ केही त्यहाँ कार्यक्रमलाई अलिकति शोभा बढाउनलाई मात्रै बोलिएको होला जस्तो मलाई लाग्छ।
देशमा सङ्कटका बेला, आर्थिक मन्दीको बेला चुप रहेका राजनीतिक दलहरू एकै ठाउँमा उभिन खोज्नु सामान्य विषय भने होइन, तर उनीहरू सचिएर अगाडि बढ्छन् वा पुरानै शैली दोहोर्याउँछन् त्यो भने हेर्न बाँकी नै छ।
नेकपा एमालेका मुख्य सचेतक पदम गिरीले गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्र सुधार हुन नसक्ने बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै गिरीले गठबन्धनको सरकार रहेसम्म मुलुक बर्बादीतर्फ जाने र आर्थिक क्षेत्र पनि सुधार हुन नसक्ने बताएका हुन्। अहिले आर्थिक क्षेत्र धराशायी मात्रै नभएर मन्दी नै आइसकेको भन्दै उनले आर्थिक रूपमा असफल मुलुक बन्ने खतरा रहेको जिकिर गरे। छिटोभन्दा छिटो गठबन्धन भत्केर नयाँ कोर्सबाट राजनीतिलाई अघि बढाउनु पर्ने उनले धारणा राखे।
गठबन्धन जहिलेसम्म रहन्छ राष्ट्रले त्यति नै दुःख पाउँछ। देश अरू बर्बादीको बाटोमा जाँदैछ। देश वास्तवमा अर्थतन्त्र धराशायी मात्रै होइन, अब एक प्रकारले मुलुकमा मन्दीको स्थिति आइसकेको छ र हामी आर्थिक रूपले अब असफल राष्ट्र हुने जोखिममा हामी छौँ।
गिरीले गठबन्धनको सरकार भत्कनुपर्ने भए पनि एमाले भने सरकार ढाल्ने खेलमा नलागेको जिकिर गरेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 4 दिने नेपाल भ्रमणको क्रममा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आजै राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलसँगको भेटमा महासचिव गुटेरेसले नेपालमा जलवायु परिवर्तनका कारण भइरहेको असरका बारेमा छलफल गरेको राष्ट्रपतिका परराष्ट्र मामिला प्रमुख सल्लाहकार डाक्टर सुरेश चन्द्र चालिसेले जानकारी दिए। नेपालको विकास साझेदारको रूपमा रहेको संयुक्त राष्ट्रसङ्घलाई नेपालले उच्च प्राथमिकता तथा महत्त्वमा राखेको बताउँदै पौडेलले संयुक्त राष्ट्रसङ्घ तथा यस अन्तर्गतका विशिष्टीकृत एजेन्सी, कोष तथा कार्यक्रमले नेपालको सामाजिक आर्थिक विकास लक्ष्य प्राप्तिमा पुर्याएको सहयोग र योगदानको गुटेरेसले प्रशंसा गरेका थिए।
नेपालीहरूको महान चाड बडा दशैं सकिएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। दशैं मनाउन घर गएकाहरू कर्मथलो फर्किन थालेका छन्। राजधानी भित्रिन मुख्य नाकाहरूमा तथा उपत्यकाका सडकहरूमा सवारी साधनको चाप बढेको छ। त्यस्तै सटर बन्द गरेर दशैं मनाउन गएकाहरूले पनि धमाधम व्यवसायहरू सञ्चालन गर्न थालेका छन्।
नेपालीहरूको महान चाड बडा दशैं सकिएसँगै काठमाडौँ उपत्यकामा चहल पहल सुरु भएको छ। दशैं मनाउनका लागि उपत्यका बाहिर आफ्नो गाउँघर गृह जिल्ला गएका मानिसहरू उपत्यकामा भित्रिने क्रम बढेसँगै सुनसान भएको उपत्यकामा फेरि कोलाहल पहिले जस्तै कोलाहल बढेको छ। अन्य समयमा कोलाहल हुने काठमाडौँ उपत्यका दशैंको समयमा भने सुनसान हुने गर्छ। दशैं मनाउनका लागि उपत्यकाका अधिकांश मानिस उपत्यकाबाट बाहिरिने गर्छन्। यस वर्षको महान पर्व बडा दशैं सकिएपछि सुनसान बनेको उपत्यकामा फेरि चहल पहल सुरु भएको छ। दशैं सकिएपछि कर्मथलो फर्किनेको क्रम बढेसँगै सुनसान काठमाडौँ फेरि व्यस्त बनेको हो। काठमाडौँको कलङ्की, थानकोट, भक्तपुरका नाकामा सवारी साधनको लामो लाइन लागेको छ। गाउँबाट फर्किएकाहरू सडकमा सामान र बालबालिकाहरू सहित उभिएको देख्न सकिन्छ। पसल र व्यवसाय नै बन्द गरेर दशैं मनाउन गएकाहरूले पनि धमाधम सटर खोल्न थालेका छन्। यस वर्षको दशैंमा करिब 12 लाख मानिसले उपत्यका छाडेका थिए। तीमध्ये काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको तथ्याङ्क अनुसार आइतबार बिहानसम्म करिब 3.5 लाख मानिस उपत्यका भित्रिएका छन् भने अन्यको भित्रिने क्रम जारी रहेको छ। त्यस्तै दशैं सकिएपछि आइतबारसम्म यात्रु बोकेका करिब 52,000 सवारी साधन उपत्यका भित्रिएका छन्।
अहिले दशैंदेखि आज बिहानसम्म भनौँ, आज 12 गते बिहान 6 बजेसम्ममा लगभग 3.5 लाख यात्रुहरू चाहिँ काठमाडौँ भित्रिएका छन् विभिन्न नाकाहरूबाट। अब यो भित्रिने सङ्ख्या चाहिँ कस्तो छ भने यो अरू जस्तो तिहार, कोही तिहार मानेर फर्किन्छ, कोही छठ मानेर फर्किन्छ, त्यो भएको कारणले गर्दाखेरि भित्रिने सङ्ख्या चाहिँ दशैंपछि भित्रिने सङ्ख्या कम देखिएको छ।
यस वर्षको दशैंमा सर्वसाधारणलाई शास्ति नदिने गरी सवारी व्यवस्थापन गर्ने व्यवस्था सरकारले गरेको थियो, तर सरकारले गरेको सो दाबी पूरा भने हुन सकेन। दशैं मनाउनका लागि घर गएका यात्रुहरूले सडकको दुरावस्था र सवारी साधनमा यात्रु कोच्ने प्रवृत्तिका कारण ठूलो शास्ति खेप्नु पर्यो। सरकारले गर्छु भन्ने तर उचित नीति अवलम्बन नगर्दा हरेक वर्ष सर्वसाधारणले शास्ति खेप्नु परेको यात्रुहरूको गुनासो छ।
बाटोमा त अब त्यस्तै छ, उँभो कच्ची सडक छ, धुमधामै उही एकदम आफत आफत गरी पुग्यो। पहाडतिर त कहाँ छ, कच्ची छ, छैन बाटो, गाह्रो छ।
बाटोको अवस्था भनौँ त्यति खासै विकसित छैन, खाडल खुडल होइन, बसमा पनि त्यस्तो सिट भएन, त्यही पनि टिकटै नपाउने, त्यही पनि लास्ट सिटमा होइन, लास्ट सिटमा 5 जनाको सिट हुने, त्यो पनि 6 जना हालिदिने होइन, बिचमा त्यो बिचमा ग्यालरीमा पनि मान्छे हालिदिएर अलि व्यस्तै थियो।
सबै राम्रो छ। अब सडक यस्तै हो, सडक भने नै सुतेको राति थाह्यो भने काठमाडौँ आएर दिन्थ्यो। अवस्था अनुसार व्यवस्था नै यही हो।
अलि असहजै थियो, तर ठिकै लाग्यो भनौँ, त्यस्तो केही समस्या चाहिँ थिएन। अलि अब घुचपिच बढी नै हुन्छ, अब दसैँ मनाएर आउनेहरूको लर्को हुँदा चाहिँ अलि उ थियो, भिडभाड बढी नै थियो।
दशैंपछि खुलेका सरकारी कार्यालय भने सुनसान देखिएका छन्। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा कर्मचारी र सेवाग्राही न्यून मात्रामा उपस्थित रहेका छन्। काठमाडौँ उपत्यकाका अन्य कार्यालयको अवस्था पनि उस्तै छ। यस वर्ष उपत्यकामा जम्मा 389 सवारी दुर्घटना भएको थियो, जसमध्ये 3 जनाको मृत्यु, 350 जना सामान्य घाइते भए भने 8 जना गम्भीर घाइते भएका छन्। आर्थिक वर्ष 2079-80 को दशैं अवधिभर जम्मा 299 सवारी दुर्घटना भएकोमा 8 जनाको मृत्यु भएको थियो, जसमध्ये 253 जना सामान्य घाइते भएका थिए भने 9 जना गम्भीर घाइते भएका थिए। विगतका तुलनामा यस वर्ष मृत्यु हुनेको संख्यामा भने केही कमी आएको तथ्याङ्कले देखाएको छ।
पछिल्लो समय आधुनिक चिकित्सा पद्धतितर्फ नागरिकको आकर्षण बढिरहेको छ। अस्पतालको संख्या, क्षमता, सुविधा नागरिकको लागि पर्याप्त हुन सकिरहेको छैन, जसको परिणाम आम नागरिकले भोगिरहेका छन्।
विगतका वर्षहरूको तुलनामा पछिल्लो समय निजी अस्पतालहरू धेरै थपिए। हेलिप्याड सहितका अस्पतालहरू पनि बने। मेडिकल कलेज र तिनका शिक्षण अस्पताल पनि बने। तर यी सुविधा सम्पन्न निजी अस्पतालहरू सर्वसाधारणको पहुँचभन्दा बाहिर छन्। सामान्य आय आर्जन भएकाहरू निजी अस्पतालमा उपचार गर्न सक्दैनन्। नेता, मन्त्री, उद्यमी, व्यापारीहरूले जस्तो आँखा चिम्लिएर उपचार खर्च गर्न सक्ने नेपालीको संख्या ज्यादै न्यून छ। त्यसैले अधिकांश नागरिक उपचारका लागि सस्तो ठाउँको खोजीमा हुन्छन्।
समयमा उपचार पाइँदैन, समयमा चाहिँ स्वास्थ्य उपचार हुँदैन। अब आयो, अब 1-1.5 लाख रुपियाँ खर्च भइसक्यो, अब खर्च गऱ्यो, अब उपचार भएन भने फेरि फर्केर जाऊ, अब फेरि चाहिँ कति महिना पछाडि आऊ, फेरि उपचार गर। यस्तै छ चाहिँ अब यहाँको विडम्बना, यहाँका अब नेताहरू ज्यूहरूले के सिस्टमले गर्नुभएको अब यो भन्न सकिएको छैन।
कम आय भएका नागरिकको पहिलो रोजाइमा सरकारी अस्पताल पर्ने गरेको छ। तर सरकारी अस्पतालको हालत त्यति सन्तोषजनक छैन। एक त सरकारी अस्पतालको संख्या नै कमी छ। देशभरका सर्वसाधारणको चाप थेग्न सक्ने क्षमता सरकारी अस्पतालसँग छैन। त्यसमाथि सुविधा र उपकरणको हिसाबले पनि सरकारी अस्पताल आफै बिरामी छ। विश्वमा स्वास्थ्य प्रणाली र प्रविधिले ठूलो फड्को मारेको छ, तर हाम्रा सरकारी अस्पतालको अवस्था दयनीय छ। न त उन्नत प्रविधि छ, न उपकरण, न कुनै सेवा सुविधा। सञ्चालनमा रहेका अधिकांश सरकारी अस्पतालमा दरबन्दी अनुरूप चिकित्सक वा जनशक्ति पनि छैनन्। आधुनिक उपकरण छैन। त्यसैले सर्वसाधारण बाध्य भएर सरकारी अस्पताल त पुग्ने गरे पनि उपचार पद्धतिमा पूर्ण विश्वस्त हुन सकेका छैनन्।
यहाँ गरिबहरूको जनताको लागि यो चाहिँ यो वीर अस्पताल हो नि, तर गरिबहरूको लागि गर्ने भनेको यो त होइन रहेछ वास्तवमा। यहाँ चाहिँ के रहेछ भन्दाखेरि यहाँ चाहिँ बन्द गरिदिएर उहाँहरूको प्राइभेट चलाउने, मैले चाहिँ यस्तो खालको विकृति देखेँ क्या, उहाँहरूको प्राइभेट चलाउने, त्यो गर्ने, यहाँ बन्द भयो भने उहाँहरूको दोकान चल्ने अथवा उहाँहरूको क्लिनिक चल्ने रहेछ।
हरेक नागरिकको बाँच्न पाउने अधिकार हुन्छ। कुनै पनि नागरिक उपचार अभावमा मृत्युवरण गर्न पुग्छन् भने त्यो स्वाभाविक मृत्यु होइन, त्यो राज्यको चरम गैर जिम्मेवारपन हो। एउटा नागरिकले उपचार अभावमा मृत्यु हुन्छ भने त्यो राज्य सर्वसाधारणको स्वास्थ्यप्रति सचेत, सतर्क र संवेदनशील छैन भन्ने सन्देश जान्छ। तर राज्यका निकायहरू अस्पतालको अवस्था सुधारमा भन्दा सधैँ एउटै जवाफमा रुमलिरहेका हुन्छन्।
2044 सालमा चाहिँ बनाले भएको ओएनएम सर्वेको जनशक्तिले जस बेला 1 करोडको चाहिँ जनसङ्ख्या थियो, अहिले 3 करोड पुगिसक्दा र साथसाथै समयक्रमले गर्दा थप जटिल खालका शल्यक्रियाहरू, जटिल खालका उपचारहरू, विशेषज्ञहरू, विशिष्टीकृतहरू सबै रहँदा त्यो जनशक्ति नपुग्ने भएको हुनाले ओएनएमको पनि हामीले चाहिँ लास्ट इयरदेखि चाहिँ तयारी भइरहेको छ र त्यो चाहिँ निर्णयमा पुग्न बाँकी छ।
स्वास्थ्य क्षेत्रको पूर्वाधार, जनशक्ति व्यवस्थापन, उन्नत उपकरण र प्रविधिको विकासका लागि कुनै पनि निकायको गम्भीरता देखिएको छैन। फलत आम नागरिकले देशको स्वास्थ्य निकायप्रति विश्वस्त हुन सकिरहेका छैनन्।
रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराका साथ फ्लोरिकल्चर एसोसिएसनले गोदावरी फूलको 16औं प्रतियोगितात्मक प्रदर्शनी आयोजना गर्ने भएको छ। एसोसिएसनले विक्रम सम्वत 2051 सालदेखि नै पुष्प व्यवसायको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धनका लागि लगातार पुष्प मेलाको आयोजना गर्दै आएको छ। नजिकै आइरहेको तिहार तथा छठ पर्वलाई लक्षित गरी फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा 16औं संस्करण गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी हुने भएको छ। रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नारासहित आगामी कार्तिक 14 देखि 18 गतेसम्म जाउला खेलको खेल मैदान ललितपुरमा मेला आयोजना हुने भएको छ। 5 दिनसम्म चल्ने मेलामा 55वटा व्यावसायिक स्टल, 2वटा प्रतियोगितात्मक स्टल र 5वटा सूचनामूलक गरी 62वटा स्टल रहने बताइएको छ। प्रदर्शनीमा गोदावरी फूलको विविध विधामा प्रतिस्पर्धा गराई पुरस्कृत गरिने आयोजकले जनाएको छ। प्रदर्शनीमा सहभागी नर्सरी र फर्मले उत्पादित गोदावरी फूलको 5 प्रजातिमा प्रतिस्पर्धा गर्नेछन्। प्रतिस्पर्धा हुने गोदावरीको प्रजातिमा मिनिएचर, स्पाइडर, रिफ्लेक्स, इन्कर्भ र गोदावरीको कट फ्लावर प्रजाति रहेको मेला संयोजक सीताराम पन्तको भनाइ छ। मेलामा सहभागी भएका उद्यमी व्यवसायीहरूलाई उत्साह थप्नका लागि उत्कृष्ट स्टलतर्फ पनि प्रतिस्पर्धा गराइने पन्तले जानकारी दिए।
मेलामा सहभागी भएको नर्सरी व्यवसायीहरूलाई उत्साह थप्नका लागि उत्कृष्ट स्थलतर्फ पनि प्रतिस्पर्धा गराइनेछ। प्रतिस्पर्धामा प्रथम, दोस्रो, तेस्रो तथा उत्कृष्ट हुने नर्सरी फार्महरूलाई सिल्ड, नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ।
विगतमा एसोसिएसनले मात्र आयोजना गर्दै आएको पुष्प मेला यस वर्ष नर्सरी व्यवसायी संघले समेत सोही मिति र समयमा नै भृकुटी मण्डपमा मेला आयोजना गर्ने भएको छ। एसोसिएसनका अध्यक्ष मेनबहादुर तामाङले केही नर्सरी व्यवसायीहरू एसोसिएसनभित्रै रहेको जानकारी दिए। नर्सरी व्यवसायी संघका अहिलेका अध्यक्षलाई पद चाहिएकाले छुट्टै मेला आयोजना गरेको उनले आरोप लगाए।
200 जना सक्रिय सदस्यहरूमध्ये 13 जना हाम्रो सदस्य साथीहरू चाहिँ छुट्टै नर्सरी एसोसिएसन नेपाल, नर्सरी व्यवसायी सङ्घ नेपाल संस्था गठन गरेर उहाँहरू अगाडि बढ्नु भएको छ। यो यहाँहरूलाई थाहा छ। अहिले त्यसको अध्यक्ष जो हुनुहुन्छ उहाँलाई अध्यक्ष पद चाहिएको र उहाँलाई आफू अध्यक्ष बनेर मेला सञ्चालन गर्न उहाँलाई चाहिँ रहर लागेको, त्यो हिसाबले चाहिँ छुट्टै एउटा नर्सरीको मेला उहाँहरूले गर्दै हुनुहुन्छ।
यस मेलामा नेपालमा विगत वर्षदेखि नै व्यावसायिक उत्पादन हुँदै आएको विविध जातका गोदावरी फूल बिरुवाहरूको साथै यस वर्ष भित्रिएका गोदावरी फूलको केही नयाँ प्रजातिका फूल बिरुवाहरूको समेत प्रदर्शनी तथा बिक्री वितरण हुनेछन्। यसका साथै यस सिजनमा फुल्ने सयपत्री, मखमली तथा अन्य सिजनल फूल बिरुवाहरूको समेत प्रदर्शनीमा समावेश हुनेछन्। नेपालमा गत आर्थिक वर्षमा पुष्प र पुष्पजन्य वस्तुको निर्यात करिब 68 लाख र आयात करिब 33 करोड बराबरको भएको भन्सार विभागको तथ्याङ्क रहेको छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक मानव अधिकार मैत्री बनाउनु पर्ने माग राख्दै रुसले संसद भवन अगाडि प्रदर्शन गरेका छन्। मानव अधिकार तथा शान्ति समाजले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई मानव अधिकार मैत्री बनाउनु पर्ने माग राख्दै संसद भवन अगाडि प्रदर्शन गरेका हुन्। विभिन्न प्लेकार्डसहित निषेधित क्षेत्रमा प्रदर्शनमा उत्रेका मानव अधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, सचिवहरू रामप्रसाद जोशी र चन्द्रमणि बन्जारा, कोषाध्यक्ष किरण ढकाल लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। फागुन 1 गते जनयुद्ध दिवसका नाममा बिदा दिने निर्णय खारिज गर्न र विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित गर्न माग गर्दै समाजले प्रदर्शन गरेको थियो।
राष्ट्रपतिबाट माफी पाएका गुण्डा नाइके रेगल भनिने योगराज ढकाललाई कारवाहीको माग गर्दै नेपालगञ्जकी भारती मानन्धरले पुनः अनसन सुरु गरेकी छिन्। आफ्ना श्रीमान चेतन मानन्धरको हत्याको आरोपमा जेल सजाय भोगिरहेका योगराज ढकाललाई आम माफी दिएको भन्दै पुनः कारवाहीको माग गर्दै भारतीले पुनः रिले अनसन सुरु गरेकी हुन्। भारतीले दशैं अघि नै अनसन थालेको भए पनि केही दिनका लागि स्थगित गरेकी थिइन्। आफ्ना आवाज राज्यलाई सुनाउन अनसन बस्नु परेको भारतीले बताइन्।
जबसम्म सास छ, जबसम्म न्याय पाउँदैन तबसम्म बसी नै राख्ने होला, किनभने सरकारले बनाएको नै नियम रहेछ। हामी पीडित जनताहरूलाई, नारीहरूलाई न्यायको गुहारको लागि बिच बाटोमा भोकै प्यासै बसेर न्याय पाउँछ भनेर सरकारले लगाएको नियम रहेछ।
त्यसको पालना त हामी सरकारले दिएपछि त जनताले गर्नु पर्यो नि त।
2072 असार 28 गते बाँकेको नेपालगञ्जका चेतन मानन्धरको हत्या भएको थियो। उक्त घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका रेगललाई 2075 सालमा जिल्ला अदालत बाँकेले सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। तर सरकारले गत असोज 3 गते नवौं संविधान दिवसको अवसरमा ढकाललाई आम माफी दिएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमै पहिलो पटक कलेजो र मृगौलाको एकसाथ प्रत्यारोपण गरेको बिरामी डिस्चार्ज गरिएको छ। किस्ट मेडिकल कलेजले आइतबार पत्रकार सम्मेलन गरेर बिरामी डिस्चार्ज गरेको जानकारी दिएको हो। अस्पतालले कलेजो र मृगौला दुवै अङ्गहरूमा देखिएको अति दुर्लभ र जटिल समस्याबाट पीडित बिरामीको नेपालमै पहिलो पटक एकसाथ दुवै अङ्गहरूको सफल प्रत्यारोपण गरेको दावी गरेको छ।
किस्ट शिक्षण अस्पतालका विभिन्न विधाका विज्ञहरू सम्मिलित real time multidisciplinary team approach पद्धतिबाट 100 जना भन्दा बढी स्वास्थ्यकर्मी परिचालित गरी 18 घण्टा भन्दा लामो बढी समय लगाएर दुवै अङ्गहरू एकैसाथ मिति 2080 6 महिना 22 गते प्रत्यारोपण सम्पन्न भएको थियो। कलेजो प्रत्यारोपण चिकित्सक टोलीले सुरुमा कलेजो दाताको शल्यक्रिया गरी लगत्तै कलेजो ग्रहणकर्ताको शल्यक्रिया गरेको थियो।
नेपाल सरकारको पनि किडनी प्रत्यारोपणको लागि चाहिँ एउटा राम्रो नीति छ र त्यो अनुसारको नेपाल सरकारबाट पनि प्रत्यारोपण, मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामीले त्यो सुविधाहरू पाइरहेको छ। अब बिस्तारै लिभर ट्रान्सप्लान्ट पनि नेपालमा भइराख्ने र नेपालमै हुने भइरहेको खण्डमा चाहिँ सायद हामीलाई आशा छ कि छिट्टै पनि नेपाल सरकारले पनि कुनै त्यस्तो नीति ल्याउँछ, जसले गर्दा जसरी किडनी ट्रान्सप्लान्ट गर्ने बिरामीहरूको लागि एउटा नीति छ, एउटा फाइनेन्सियल सहयोग पनि छ नेपाल सरकारको, त्यस्तै गरेर कलेजो प्रत्यारोपण गर्नुपर्ने बिरामीहरूलाई पनि त्यो एउटा सुविधा वा त्यो एउटा विशेष नीति चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई छिट्टै आशा छ।
चिकित्सा क्षेत्रमा दुर्लभ प्रत्यारोपण शल्यक्रिया नेपालमै पहिलो पटक सम्पन्न भएको जनाएको छ। उक्त प्रत्यारोपण गर्न 100 भन्दा बढी प्राविधिक जनशक्ति परिचालन गरेको थियो। यो शल्यक्रिया गर्न अस्पताललाई 18 घण्टा भन्दा बढी समय लागेको छ। कलेजोले एक प्रकारको टोक्सिस केमिकल निरन्तर उत्पादन गरिरहेको र यसको कारणले नै बिरामीको दुवै मृगौला खराब भएको थियो। यही अवस्थाले नै उनको दुवै अङ्ग एकैसाथ प्रत्यारोपण गरिएको थियो।
ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभरामा दशैंका समयमा 25,000 बढी भक्तजनले दर्शन गरेका छन्। नवरात्रदेखि कोजाग्रत पूर्णिमासम्ममा 25,638 जना भक्तजनले पाथीभरा मन्दिरमा पुगेर पूजापाठ गरेको पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। समितिका अनुसार दशैंको अन्तिम दिन अर्थात् कोजाग्रत पूर्णिमाको दिन 4,322 जनाले दर्शनका साथै त्यहाँ पुगेर भ्रमण गरेका छन्। दशैंको समय पाथीभरामा पूजापाठको उत्तम समय मानिन्छ। दशैं र तिहारका समयमा पाथीभराको दर्शन गर्ने दर्शनार्थीको भेट लाग्ने गर्दछ। विगतदेखिकै परम्परा अनुसार नवरात्र यता पाथीभरामा भक्तजनको उल्लेख्य आगमन भएको पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। समितिका अनुसार अधिकांश जिल्लाबाट पाथीभरा दर्शन गर्न भक्तजनहरू आएका छन्। संघीय राजधानी काठमाडौँ लगायतबाट समेत भक्तजन दर्शनमा आएका छन्। नेपाल बाहिर भारतको सिक्किम र दार्जिलिङ क्षेत्रबाट केही भक्तजन पाथीभराको दर्शनमा आएको समितिले जनाएको छ।
हरेक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाइने हाँडीगाउँ जात्रा सम्पन्न भएको छ। ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोलटोलमा रथ घुमाएर काठमाडौँमा हाँडी गाउँको जात्रा मनाइएको हो। विशेष प्रकारको फूल र रथ परिक्रमा गरिने छुट्टै मौलिकता र विशेष पहिचान बोकेको हाँडी गाउँको जात्रा प्रत्येक वर्षको बडा दशैंको कोजाग्रत पूर्णिमाको भोलिपल्ट काठमाडौँको हाँडी गाउँमा मनाउँदै आइएको छ। यस वर्ष पनि जात्रालाई निरन्तरता दिने क्रममा उल्लासमय वातावरणमा त्यहाँका युवाहरूले खटमा चढेर जात्रा मनाएका छन्। हाँडी गाउँमा निकालिएको जात्रा हेर्न सर्वसाधारणहरूको घुइँचो लाग्ने गर्दछ। जात्राका दिन दर्शन र पूजाका लागि तीनवटै रथ तीनवटा भिन्न चोकमा राख्ने र घर घरबाट आएर पूजा गर्ने चलन छ। अन्य जात्रामा माथि गजुर र तल भगवानको मूर्ति अर्थात् आकृति हुन्छ भने हाँडी गाउँको जात्रामा यसको ठिक उल्टो अर्थात् तल गजुर र माथि देवताको मूर्ति राखिन्छ। खटको गजुर उल्टाई देवतालाई माथि राख्ने मैनको फूल प्रयोग गर्ने चोक्ते नारायण जात्रालाई नै जनजिब्रोमा हाँडी गाउँको जात्रा भनिएको हो।
अब आर्थिक समाचार।
दशैंपछिको पहिलो सेयर कारोबारको दिन आइतबार नेप्से उच्च अङ्कले घटेर बन्द भएको छ। नेप्से 28.18 अङ्कले घटेर 1875.65 बिन्दुमा बन्द भएको हो। दोहोरो अङ्कले घटेपछि नेप्से सूचक पुनः 1800कै लाइनमा झरेको हो। आइतबार सबै समूहका सूचक घटेका छन्। त्यस्तै आज 1 अर्बको समेत कारोबार हुन सकेन। आज 74 करोड 29 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका 27 कम्पनीको सेयर मूल्य बढेको छ भने 200 कम्पनीको सेयर मूल्य घटेको छ। 7वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ।
चालु आर्थिक वर्ष 2080-81 को तेस्रो महिनामा नेपालले 3 खर्ब भन्दा बढी व्यापार घाटा गरेको छ। यो अवधिमा नेपालले 3 खर्ब 66 अर्ब 88 करोड 40 लाख व्यापार घाटा बेहोरेको हो। यो व्यापार घाटा गत आर्थिक वर्षको सोही अवधिको भन्दा 2.15% बढी हो। गत वर्षको सोही अवधिमा नेपालले 3 खर्ब 59 अर्ब 17 करोड 81 लाख रुपैयाँ व्यापार घाटा बेहोरेको थियो। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असोजमा 40 अर्ब 87 करोड 48 लाख रुपैयाँको वस्तु तथा सेवा निर्यात भएको छ। त्यस्तै यस अवधिमा 4 खर्ब 7 अर्ब 75 करोड 89 लाख रुपैयाँ बराबरको वस्तु तथा सेवा नेपालले आयात गरेको छ। यस अवधिमा वैदेशिक व्यापार 1.31% बढेको छ। गत असोज महिनामा 4 खर्ब 48 अर्ब 63 करोड 38 लाख रुपैयाँ बराबरको वैदेशिक व्यापार भएको छ। अब खेलकुद समाचार। आईसीसी T20 विश्वकप एसिया क्षेत्र छनौट फाइनलको खेल भोलिबाट काठमाडौँमा सुरु हुँदैछ। टियु र मुलपानी क्रिकेट मैदानमा हुने छनौट यही कार्तिक 13 देखि 19 गतेसम्म आयोजना हुन लागेको हो। नेपाल रहेको समूह एमा सिंगापुर, ओमान र मलेसिया छन्। समूह बीमा युएई, बहराइन, हङकङ र कुवेत छन्। छनौटको पहिलो खेलमा नेपालले कार्तिक 13 गते सिंगापुरसँग टियु मैदानमा खेल्नेछ। खेल अघि नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक र कप्तानले विश्वकप एसिया क्षेत्र छनौट नेपालका लागि अवसर भएको र आफूहरू उत्साहित रहेको बताएका छन्। खेल अघि आज टियु मैदान किर्तिपुरमा आयोजित प्रिम्याच कन्फरेन्समा प्रशिक्षक मोन्टी देसाईले नेपालले केही समयदेखि लगातार खेल खेलिरहेको र कमी कमजोरीहरू सुधार गर्दै अघि बढेको बताए। उनले प्रत्येक खेलमा छुट्टा छुट्टै रणनीतिका साथ अघि बढ्ने जानकारी दिए। त्यस्तै कप्तान रोहित पौडेलले यस अघिको खेलमा देखिएका कमी कमजोरीलाई अबको खेलमा दोहोरिन नदिने बताए। उनले सन्दीप लामिछाने समावेश भएसँगै टिम सन्तुलित र बलियो भएको धारणा पनि राखे।
There are at times, lapses in those moments which you talk about, and we constantly work on that. We have addressed the fact that consistency comes from consistent thought process and the consistent behavior which we look for.
पहिलाको कुरा पनि सबैले बिर्सिसकेका छन्। मेन फोकस चाहिँ अब आउने टुर्नामेन्टमा छ। पहिला के भयो होइन, त्यो कन्ट्रोलमा पनि छैन, त्यो चेन्ज पनि गर्न मिल्दैन। बट अब आउने गेम्सहरू कन्ट्रोलमा छ होइन, हरेक गेमलाई इच गेम लिएर जाने होइन। सो त्यही हो, कन्ट्रोलमा जे कुरा छ त्यो कन्ट्रोल गर्नु पऱ्यो होइन। त्यो बाहेक चाहिँ अब पुरानो कुराहरू त केही चेन्ज पनि गर्नु मिल्दैन। र सबैजना एकदम एक्साइटेड छन्, एकदमै ठुलो अपर्च्युनिटी छ हाम्रो लागि होइन। स्पेसली हामी होम कन्डिसनमा खेलिरहेछौँ र त्यसको भनौँ न त्यो अपर्च्युनिटीलाई रेस्पेक्ट गरेर भनौँ न सब त्यही हिसाबले खेल्छौँ हामी। त्यो कन्डिसन हेरेपछि मात्र थाहा हुन्छ नि त्यो दिनको कन्डिसन कस्तो छ होइन, त्यही हिसाबले। किनभने स्यान्डी दाइ आएपछि झन् ब्यालेन्स राम्रो हुन्छ टिमको होइन, एक्सपिरियन्स बलर छन् होइन, T20 झन् स्पेसलिस्ट, सो त्यसले गर्दा झन् बलिङ अझै स्ट्रङ हुन्छ।
नेपालले कार्तिक 14 गते मलेसिया र कार्तिक 16 गते ओमानसँग खेल्नेछ। यस छनौटको फाइनल पुग्ने दुई टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने T20 विश्वकप खेल्न पाउनेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
राष्ट्रसंघका महासचिव गुटेरेस उच्चस्तरीय भेटवार्तामा व्यस्त। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने वचन, न्याय पाउने आशामा द्वन्द्व पीडित, सरकार र राजनैतिक दल उत्साहित।
महत्त्वपूर्ण विधेयक अलपत्र पारेर संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। सत्ता र प्रतिपक्षी रटानको विभाजनमा सदन, ठूला दल अस्तित्वको लडाईँमा।
दशैं सकिएसँगै काठमाडौँ उपत्यकामा बढ्यो चहलपहल। 3 लाख बढी मानिस उपत्यका भित्रिए, सरकारी कार्यालय सुनसान। दशैंपछि खुलेको सेयर बजारमा उच्च गिरावट। र T20 विश्वकप छनौटको खेल भोलिबाट। कमी कमजोरी सुधार्ने कप्तान पौडेलको भनाई। प्रत्येक खेलमा छुट्टा छुट्टै रणनीतिका साथ अघि बढ्ने प्रशिक्षकको जिकिर।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।